मैले चाहिँ आफ्नो गाउँको ठाउँको लागि अरू खुसी होस् नहोस् मलाई मतलब भएन, दुनियाँले जेसुकै भनौँ मलाई मतलब भएन, तर यहाँ सबैभन्दा खुसी को छन्? कृषक खुसी छन् नि, त्यही नै मेरो ठुलो कुरो हो।
कृषक खुसी हुनुहुन्छ
म अरूसँग खुसी भएर केही पनि गर्नु, अब कृषकहरू खुसी छन्, यहाँको मान्छेहरू, कति मान्छेहरूले त मलाई ए लाटाको धोती जस्तै 2-4 दिनको लागि हो भनेर भन्छ नि, तर त्यो होइन।
भनेपछि तपाईँ यहाँनिर कृषकहरूसँग प्रत्यक्ष रूपमा
अहिले नयाँ मिसिन हो जडान गरेर त्यसलाई चाहिँ दबाब दिनु हुँदैन भनेर ठिक्क ठिक्क टाइममा अलिकति पिस्दै अलिकति रेस्ट गराइदिन्छौँ, किनभने
हो
हामीले कति कति पर्छ भने सबै बस्छ ल। यहाँ हेर्नु त, पल्टाएर यहाँ हेरिदिनुहोस्। गर्नुपर्छ, काममा विश्वास गर्नुपर्छ, मान्छेमा विश्वास नगर्दा पनि हुन्छ, काममा चाहिँ विश्वास गर्नुपर्छ।
एकदमै सही भनेर छ र यसरी चाहिँ केलाउँदै हुनुहुन्छ। देखि 7 बजीदेखि काम गरिरहनु भएको छ, पुऱ्याउनु पर्यो गोदाममा। ल नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ आइपुगेको छु म माया धरानी बेसार फ्याक्ट्रीमा। अस्ति भर्खर पनि आएको थिएँ र आज चाहिँ अस्ति चाहिँ मिसिन ल्याउनु भएको थियो, नयाँ मिसिन, र त्यहाँ चाहिँ तपाईँहरूलाई अपडेट दिनको लागि आएको थिएँ। आज चाहिँ नयाँ मिसिनले कति हाम्रो बेसार पिस्दैछ त भन्ने कुरा जानकारी लिएर चाहिँ माया धरानी बेसार फ्याक्ट्रीमा आइसकेको छु। यहाँनिर हाम्रो देख्न सक्नुहुन्छ, हाम्रो यहाँनिर कामदारहरू पनि यहाँनिर हुनुहुन्छ र यसै गरी हाम्रो यहाँनिर व्यवस्थापन यहाँनिर म्यानेजर हुनुहुन्छ सकेन्द्र राई। यतापट्टि बेसारहरू केलाउँदै हुनुहुन्छ। ल सबैजनालाई नमस्कार है, नमस्कार, ल है नमस्कार। ए बेड टाइम सकियो ल, ओ my God. ल हेलो दाजु नमस्कार है, नमस्कार। ओहो आज थुप्रै काम भयो के हो दाजु? ल ठिक छ। सम्पूर्णलाई फेरि पनि नमस्कार। र यतिखेर चाहिँ म माया धरानी बेसार फ्याक्ट्रीमा आइसकेको छु र यसरी यहाँनिर हाम्रो नानाहरूले चाहिँ बेसारको सुठो यसरी केलाउँदै हुनुहुन्छ। नमस्कार नाना, नमस्कार है, नमस्कार। ल तपाईँहरू काम गर्दै हुनुहुन्छ है?
काम गर्दैछु।
ल यसरी चाहिँ उहाँहरू काम गरिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी काम भइरहेको छ। ल भनेपछि तपाईँहरू बिहानदेखि काम गर्नु भएको छ है आज?
आज बिहानदेखिको हो।
कति बजीदेखि नाना?
आज हामी 7 बजेदेखिको।
7 बजेदेखि। ओहो आज कति केलाइसक्नु भयो त?
आज केलायौँ अलिअलि, केलाउँदै पिस्दै गरेको।
अलिअलि। ए केलाउँदै पिस्दै गर्नुभयो। भनेपछि तपाईँहरू कृषक पनि हुनुहुन्छ होला होइन?
हो,
तपाईँहरूको चाहिँ कति बेसार रोप्नु भएको छ त यसपालि?
अलिअलि छ।
यहाँनिर तपाईँले सुठो यसरी बेच्नु पनि भयो
यहाँले त बेच्यौँ न हामीले, अगाडि नै बेचिसकेको थियौँ।
यसपालि? ए अगाडि नै दिइसक्नु भएको थियो। ए हजुर हजुर।
अगाडि नै बेचिसकेको थियौँ, मङ्गलबारे पुऱ्याइसकेको थियो कि यहाँ अब।
अब अर्को वर्ष चाहिँ तपाईँहरूले यहीँ दिनुहुन्छ होइन?
अर्को वर्ष त अब यी नै।
ओहो भनेपछि हाम्रो नानाको घर चाहिँ कतानिर, यता नजिकै हो कि कता हो?
हाम्रो नजिक नजिकै छ उता।
नजिक नजिकै छ। तपाईँहरू कतिको खुसी हुनुहुन्छ नि?
ए हामी त धेरै धेरै खुसी छौँ।
अब तपाईँहरूले बेसार पनि बेच्नु पाउनुभयो होइन, यहाँनिर रोजगारी पनि पाउनु भएको छ।
पायौँ पायौँ, त्यही त हो नि, धेरै खुसी छौँ नि हौ हामी त।
अब यो बेसारलाई तपाईँहरूले पहिला मङ्गलबारेमा लानुहुन्थ्यो होइन?
उहाँ तल मङ्गलबारे।
चाहिँ गाडी भाडा खाजा खर्च पनि जोगियो सबै।
सबै सबै।
ल यसरी चाहिँ उहाँहरूले केलाउँदै हुनुहुन्छ। केलाउने डिपार्टमेन्ट चाहिँ तपाईँहरू 3जना हो आज?
हामी तिनजना हो।
तपाईँहरू 3जना हुनुहुन्छ र उहाँहरू बिहानदेखि 7 बजीदेखि काम गरिरहनु भएको छ। हाम्रो नानाको नाम पनि भनिदिनुहोस् न।
मेरो कोपिला राई हो।
कोपिला राई हुनुहुन्छ। ल धन्यवाद।
हजुर हुन्छ।
ल यसै गरेर बेसारको सुठो यसरी उहाँहरूले केलाएर उस्नेर फेरि पनि बोरामा प्याक गरिसके पछाडि फेरि पनि यसलाई रिकेलाउनु पर्ने रहेछ र यसरी चाहिँ केलाउँदै हुनुहुन्छ। चाहिँ यतापट्टि पनि हाम्रो यसरी केलाउँदै हुनुहुन्छ। नमस्कार नमस्कार।
नमस्कार।
आहो भनेपछि तपाईँ पनि काम गर्दै हुनुहुन्छ?
हजुर, काम गर्दैछु।
भनेपछि तपाईँ चाहिँ अलिक नयाँ देखेँ, पहिलादेखि नै हुनुहुन्थ्यो कि भर्खर भर्खर यहाँनिर आउनुभएको?
उहाँ अलिकति नयाँ जस्तै हो।
म चाहिँ अरूहरूभन्दा अलिक पछाडि नै हो।
ए नयाँ जस्तै हो।
हजुर,
हो हजुर कतिको खुसी हुनुहुन्छ त?
म त एकदम खुसी छु नि।
खुसी हुनुहुन्छ है?
हजुर
यो बेसारलाई सब के अरे उस्नेर फेरि केलाएर राखे पनि फेरि पनि तपाईँहरूले रिकेलाउँदै हुनुहुन्छ।
हजुर, यो त उसिनेर सुकाएर फेरि केलाएरै राखेको पनि केलाउनै पर्छ।
अनि चाहिँ हजुरको घर चाहिँ यही हो।
मेरो चाहिँ यहीँ हो। हजुर
तपाईँको घर छेउमा यसरी फ्याक्ट्री खोलिएको छ, अब सञ्चालन पनि आइसक्यो होइन?
हजुर।
यसरी बेसार पनि पिस्न थालिसकेको छ। देश विदेशमा धरान मिसको बेसार चर्चाको शिखरमा छ। कति खुसी हुनुहुन्छ?
खुसी धेरै भन्दा धेरै खुसी नि।
हजुर।
अब घर छेउमै यस्तो काम पाउँदा पनि होइन, हामी धेरै खुसी छौँ नि। अब टाढो जानु परेन।
टाढो जानु परेन होइन?
हजुर।
तपाईँहरूले पनि बेसार रोप्नु भएको छ होला होइन?
छ।
त्यो बेसार अब अर्को सालदेखि यतै।
अँ, यहीँ नै।
यसपालि चाहिँ दिनुभयो कि भएन यतातिर बेसार?
छैन, यसपालि त हामीले पनि मङ्गलबारै नै लगेको।
ए हजुर हजुर हजुर। ल हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम कल्पना लिम्बू हो।
कल्पना लिम्बू।
हजुर।
ल हुन्छ, धन्यवाद हजुरलाई। यतै गरेर हाम्रो यतापट्टि नाना हुनुहुन्छ, यसरी यहाँ पनि केलाउँदै हुनुहुन्छ। ल नमस्कार नाना।
नमस्कार।
ल बेसार केलाइँदैछ
हजुर, बेसार त केलाइँदैछ।
भनेपछि तपाईँहरूको बिहा काम चाहिँ बिहानदेखि नै है?
हजुर।
तपाईँहरूलाई चाहिँ अलि घन्टाको हिसाबले तलब दिँदै हुनुहुन्छ होइन?
हजुर, घन्टाको।
हप्तामा दिँदै हुनुहुन्छ कि महिनामा दिँदै हुनुहुन्छ हजुरहरूलाई?
हप्तामा दिनुहुन्छ।
हप्तामा दिनुहुन्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, तलब चाहिँ हप्तामा दिएको राम्रो कि महिनामा दिएको राम्रो?
हामीलाई त जे गर्दा पनि ठिकै छ नि, हुन त हप्तामै राम्रो नि हामीलाई त।
ठिकै छ, हप्तामै राम्रो।
हजुर, घर खर्च चलाउनु पर्यो।
घर खर्च चलाउनु पर्यो होइन? ओहो, भनेपछि हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो सुकमाया राई।
सुकुमाया राई।
हजुर।
ल हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यसैतर्फ म यतातिर हाम्रो गोदाम छ, यसरी यहाँनिर केलाउँदै हुनुहुन्छ र म फ्याक्ट्रीतर्फ गइरहेको छु दर्शक महानुभावहरू तपाईँहरूलाई देखाउनका लागि।
हुन्छ।
त्यसै गरेर हाम्रो धरानबाट चाहिँ टेम्पो आएको रहेछ ल बेसार लानका लागि। ल बोराको बोरा बेसार ल हेर्नु त। भनेपछि दाजु धरानबाटै आउनुभयो?
म धरानदेखि नै हो, मेरो बसोबास पनि यहीँ हो।
ए यही हो हजुरको बसोबास चाहिँ?
हजुर, घरै फर्केर यहीँ हो।
ए फर्केर फेरि यहीँ?
हजुर
यो चाहिँ अब उहाँ तल धरान पुऱ्याउनु पर्यो गोदाममा।
हजुर।
ल अहिले कति केजी लाँदै हुनुहुन्छ?
अहिले त 16 बोरा छ खै, कति कति केजी हुन्छ एउटामा?
16 बोरा।
25
एउटामा 25 50 थुप्रै हुने रहेछ। ल यसरी चाहिँ यहाँनिर प्याकिङ गर्दै हुनुहुन्छ।
हो।
ल भनेपछि एउटा बोरा यो तपाईँहरूले 16 बोरा एकचोटि अट्छ त दाजु?
खै अठाइस आएछु।
पहिला पनि तपाईँले लानुहुन्थ्यो?
हजुर, मैले नि हो।
ए तपाईँ यहीँको स्थानीय हुनुहुन्छ, बासिन्दा यहीँको?
हजुर, यहीँको।
अब फ्याक्ट्री पनि खोलियो यहाँनिर, यसरी अब कहिलेकाहीँ आवत जावत गर्नका लागि यहाँनिर तपाईँको टेम्पो पनि रहेछ, बेसार पुऱ्याउन ल्याउनु कति तपाईँ पनि खुसी हुनुहुन्छ कि हुनुहुन्न दाजु?
अब म त पुरै सहयोगमा छु, सहयोगमा।
है सहयोगमा हुनुहुन्छ। ल यसरी चाहिँ यहाँनिर बेसार लोड हुँदैछ टेम्पोमा। अहिले चाहिँ धरान लानका लागि हाम्रो दाजु धरानदेखि धरान लानको लागि, तर यहीँको बासिन्दा हुनुहुँदो रहेछ, उहाँ पनि धेरै नै खुसी हुनुहुन्छ। ल तर तपाईँ सबै पहेँलो हुनुहुन्छ, पहेँलो हुनु भइसक्यो। बेसार फ्याक्ट्री आएपछि सबैजना पहेँलो हुनुहुन्छ कि?
यो त बाध्य हो नि त।
बाध्यता हो होइन?
हजुर।
ल बाध्य हो। ल यसै गरेर यता भित्रपट्टि पनि यसरी यहाँनिर प्याकिङ गर्ने काम चाहिँ भइरहेको छ दर्शक महानुभावहरू। ल यसरी यहाँनिर लाँदै हुनुहुन्छ। ओहो ल यहाँनिर लोड गरिदिँदै हुनुहुन्छ हाम्रो दाजु हुनुहुन्छ। र यतापट्टि हाम्रो बेसार चाहिँ प्याकिङ गर्दै चाहिँ हुनुहुँदो रहेछ। ल सबैजना यहाँनिर देखिरहनु भएको छ तपाईँहरूले। यसरी चाहिँ यहाँनिर बेसार सिल गरेर प्याकिङ गरेर यसरी बोरामा हालेर चाहिँ जोखेर पठाइँदैछ। ल यसरी चाहिँ यहाँनिर फ्याक्ट्रीमा काम गरिरहनु भएको छ। जति पनि बेसारहरू छ यो बेसारहरूलाई चाहिँ यहाँनिर धुलो नपसोस् भनेर चाहिँ यसरी छोपिरहनु भएको छ। यसरी छोपिसके पछाडि चाहिँ यताबाट यहाँनिर सिल प्याक गरेर यसरी लाँदै हुनुहुन्छ। र हाम्रो दाजुले यहाँनिर ल यसरी चाहिँ हाम्रो अहिले चाहिँ फ्याक्ट्रीमा काम हुँदैछ है दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसरी चाहिँ यहाँनिर जोख्ने यहाँनिर एकजना हुनुहुन्छ। र यसै गरेर पिसिसकेको मिसिन ल अहिले चाहिँ यसरी यहाँनिर बेसार यसरी चालिँदैछ। जुन चाहिँ पिसिसकेको बेसार चाहिँ यहाँ चाल्नीमा राखेर यसरी चाल्नु हुँदो रहेछ र चालिसके पछाडि फेरि प्याकिङ जोखेर चाहिँ प्याकिङ गर्नु हुँदो रहेछ, किनभने डाइरेक्ट पिसेर चाहिँ लग्यो भने चाहिँ यसको भनौँ न च्याख्ला हुन्छ नि, कुनै कुनै नपिसेको हुन्छ, त्यो चाहिँ पठाउनु हुँदैन भनेर चाहिँ उहाँहरूले यसरी काम गरिरहनु भएको छ। ल ल यसरी चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, चाल्दै हुनुहुन्छ। र यसै गरेर यहाँनिर जोखेर चाहिँ यसरी ल
नम्बर 16 लेख न सानो तिमी। अन्त के लेखेको छ उता तल्लोपट्टि लेख्यौ?
बेसार पठाउँदै हुनुहुन्छ। दाजु, आज बेसार कति पठाउनु भयो?
हामीले आज 400 भयो 16 पोका
400 केजी। ओहो, हजुर, धरान पठाउनु भएको छ अहिले होइन?
16। यो सबै अर्डरको तल लगेर पर्खिरहनु भएको छ उहाँहरूले।
हजुर।
यो पुग्ने बित्तिकै अब भोलि मात्रै पठाइदिउँ भनेको फेरि अझै नपठाउँ हुने नपठाइ नहुने भएर आज पठाइदिनु पर्ने बेला भयो। अनि त्यसले गर्दाखेरि आजै पठाइदिने, फेरि कता कता लानु हुने भएर क्या। अस्तिदेखि पर्खिनु भएको 2 हप्ता हुने बेला भइसक्यो।
ए ल, जस अब उहाँहरूले यहाँबाट पठाइसक्नुभयो, उहाँहरूले अब पाउनुहुन्छ भनौँ न होइन? ल
अघि नै यहाँबाट यहाँ हिँड्ने बित्तिकै फोन गरिदिनुपर्छ, उहाँ आएर पर्खिराख्नुहुन्छ।
एकदमै
अनि त्यही भएर म यहाँ भनिदिइहाल्छु, यहाँ जानुभन्दा अगाडि यहाँ भनिदिइहाल्छु।
हजुर।
अनि भनेपछि उहाँले पर्खिराख्नुहुन्छ। उहाँ कति बेला हिँड्छ यहाँको ठ्याक्कै आधा घन्टा पनि लाग्दैन नि यहाँबाट पुग्न, बढीमा आधी घन्टा हो। यहाँबाट हिँड्ने बित्तिकै पुगिहाल्छ उहाँ।
भनेपछि 400 केजी। ल, आज कति केजी पिस्यो दाजु बेसार आज चाहिँ?
हजुर, 400 केजी। आज थुप्रो पिसियो, ओ अझै पनि छ बाँकी। अब यो आज सकिँदैन, आज अब प्याकिङ गरी गरी भोलि पठाउने हो होइन। थुप्रै पिसियो आज, 400 भइहाल्यो।
हजुर,
हिजोको अलिकति थियो, हामीले पिसेको थियौँ, त्यसले गर्दा आज 800 त पिसेन, त्यो 500 600 त पिसियो होला हौ।
500 600 पिस्नु भयो।
600 होला।
नयाँ मिसिनबाट पिस्नु भएको छ, खुसी लाग्यो।
त्यसले गर्दा
ल ल, तपाईँहरूलाई पनि अब यसरी काम गरिरहनु भएको छ होइन?
अब हजुर हजुर,
ल, एकदमै बिजी बिजी व्यस्तै हुनुहुन्छ र यस्तै गरेर अहिले यहाँनिर हाम्रो
तपाईँहरूको पनि यो कामै हो,
कामै हो नि हाम्रो पनि
काममा लगाव राख्नुपर्छ, मिहिनेत गर्नुपर्छ, अनि मात्रै माथि गइन्छ।
एकदमै हो नि।
अर्काको कुरा काटेर, गफ चुटेर, चोकमा गफ गरेर चाहिँ उँभो लागिँदैन। काम गर्नुपर्छ, काममा विश्वास गर्नुपर्छ। मान्छेमा विश्वास नगर्दा पनि हुन्छ, काममा चाहिँ विश्वास गर्नुपर्छ
एकदमै सही सही दिनुभयो दाजुले।
होइन।
हो नि, एकदमै
मान्छेले त अहिले हो जे पनि भन्न सक्छ।
आकाशको तारा नि झास भन्छ नि होइन दाजु?
मान्छेहरूले त अहिले के के भन्छ, मिठो मिठो गफ गर्छ, भरे काम गर्ने बेलामा लु गरौँ न त भन्दाखेरि हा अल्छी लाग्यो, मलाई त मुडै खराब भयो, यो त हुँदैन कि क्या हो भन्छ नि त। गर्दै गरेको राम्रो काम पनि ए हुँदैन होला हौ, होस् छोडिदिउँ, भरे के तलमाथि हुन्छ कि भन्छ नि त मान्छेले। अहिलेसम्म राम्रो सकारात्मक देखाएको मान्छेले अहिले नकारात्मक पनि देखाउँछ नि त। आ होस् हौ नगरौँ सकिँदैन भन्छ क्या। हो त्यसरी काममा लगाव गर्नुपर्छ, कामप्रति विश्वास गर्नुपर्छ, अरूले विश्वास गरे पनि नगरे पनि काममा चाहिँ विश्वास गर्नुपर्छ।
एकदमै एकदमै दाजु। ल
यो तपाईँलाई भनिदिएको मैले, तपाईँ पनि कामै भएर है। ल
ल हुन्छ दाजु, ल धन्यवाद तपाईँहरूको सम्पूर्ण टिमलाई धन्यवाद। उहाँ हुनुहुन्छ म्यानेजर छगेन्द्र राई टिम हुनुहुन्छ, यसरी यहाँनिर काम गरिरहनु भएको छ भने यसरी चाहिँ हाम्रो काम भइरहेको छ आज पनि बेसार फ्याक्ट्रीमा। ल हाम्रो दाजु यहाँनिर बिल काट्दै हुनुहुन्छ क्यारे होइन दाजु?
हजुर। भयो
ए भयो बिल। ल कति कति केजी पठायौँ भनेर हो।
हामीले भइसक्यो, हामीले यो यसरी पठाइदिउँ भने हामीले कति कति छ भने सबै बस्छ ल। यहाँ हेर्नु त, यहीँ पल्टाएर यहाँ हेरिदिनुहोस्, यहाँ छ ल, पल्टाएर देखाइदिनुहुन्छ ल, यसरी हुन्छ।
ल उहाँहरूले एक कपी उता पठाउनु हुँदो रहेछ होइन, एक कपी यहाँ बस्दो रहेछ। ल 2004 महिना 2 गते 4 गते कसरी चाहिँ यहाँनिर बिल बनाएर राख्नु भएको रहेछ। ल तपाईँले देख्न सक्नुहुन्छ, एक प्रति चाहिँ जान्छ, एक प्रति चाहिँ यहीँ बस्छ।
हजुर बस्छ।
ल
हामी एकदम क्लियरली काम गर्नुपर्छ, हामीले ढाँटछाँट गर्नु हुँदैन।
ल कति महिना कति गते ल्याएको सबै सबै छ।
कति गते।
ल दाजुलाई पनि धेरै धेरै धन्यवाद। र यसरी यहाँनिर अघि दाजुले भन्दै हुन्थ्यो बेसार नअटेर चाहिँ यहाँ गोदाम यहाँ राखेको छ भन्दै हुन्थ्यो, यति बोराको बोरा यहाँ राखिरहनु भएको छ। म बेसार फ्याक्ट्री अगाडि र यहाँका हाम्रो म्यानेजर हुनुहुन्छ झगेन्द्र राई दाजु हुनुहुन्छ। नमस्कार,
नमस्कार, धन्यवाद बहिनी।
सन्चै हुनुहुन्छ?
हजुर हजुर बहिनी, सन्चै।
भनेपछि आज म ठ्याक्क बेसार फ्याक्ट्रीमा आएको छु। अस्ति नयाँ मिसिन आउँदाखेरि नै आएको थिएँ, त्यस पछाडि चाहिँ अब यो मिसिनले कति पिस्यो के छ भनेर जानकारी लिनको लागि फेरि पनि आइसकेको छु।
हजुर।
हो के छ दाजु, थोरै जानकारी दिनुहोस् न।
अस्ति तपाईँ आउनुभयो अनि अब हिजो आउनु भएन नि। यस्तो छ, के छ भन्दाखेरि अस्ति नयाँ मिसिन झरेपछि बहिनी हामीले हिजो चाहिँ किनभने पुरानो मिसिन पनि रिपेयरिङ गर्नु थियो, हामीले हिजो 2 बजी 2-3 बजीसम्म रिपेयरिङ गऱ्यौँ। त्यो समय लाग्छ मिसिनहरू मर्मत गर्नलाई। त्यस पछाडि हामीले नयाँ मिसिन र पुरानो मिसिनमा दाँच्दा अब नयाँ पुरानोमा त्यो बनाएर अलिकति पिसेर त्यहाँ पनि पिसेर हामीले जोखेर हेऱ्यौँ। त्यो ठ्याक्कै जोखेर हेर्दाखेरि हामीले चाल्यौँ पनि कति कति आउँछ, यसमा कति आउँछ, यसमा कति आउँछ, के रहेछ, कस्तो त्यो फिनिसिङ कसको राम्रो रहेछ भनेर त्यो ट्राई गर्दाखेरि समग्रमा ठिकै ठिकै रहेछ, त्यही 2 ग्राम मात्रै तलमाथि रहेछ, ठिकै छ त्यतिको। अनि त्यसले गर्दाखेरि राम्रै पिन्दैछ अहिले। अहिले हामीले चाहिँ बेलुका पिन्यौँ अनि अहिले अलिअलि पिन्यौँ। अब भोलिदेखि चाहिँ हामी के गर्छौँ भने ठिक्क टाइमिङमा पिन्छौँ, ठ्याक्कै टाइम राख्छौँ, त्यो टाइमभित्र कति आउँछ भनेर अहिले हामीले क्यालकुलेसन गरेको छैनौँ कि हामी जुन उयसमा मात्रै जाँदैछौँ अहिले त्यो पिठो कस्तो झर्छ होइन, अनि त्यो तपाईँको बराबर झरेको पिठोमा फेरि चालेर अब कनिका एकतिर निकाल्दाखेरि कति कति आउँछ भनेर हामीले हेर्छौँ।
कस्तो झर्छ?
त्यसमा चाहिँ पुरानो मिसिनमा चाहिँ अलिकति कनिका बढी आयो होइन, अलिकति बढी आयो, तर त्यहाँ पनि राम्रै के भन्छ पिठो राम्रै छ। उतापट्टिको नयाँ मिसिनमा पनि गर्दाखेरि अलिकति कनिका थोरै आयो, त्यता 2 ग्राम बढी आयो, बढी आयो।
ए उता अझै बढी आयो।
तर अब त्यहाँ के होला, अब त्यहाँ त्यसको लागि हामीले अब हिजो रिसर्च गर्दै जान्छौँ।
अनुसन्धान भन्छ नि त्यसलाई, हामी गर्दै जान्छौँ। हिजो गऱ्यौँ, त्यस पछाडि हामीले हिजो अलिकति सुचारू गरेर आज पनि गऱ्यौँ। अब भोलिदेखि चाहिँ हामी के गर्छौँ भने दुईवटा मिसिन चलाउने, हामी एउटा अफ गर्छौँ अनि एउटा चलाउँछौँ, एउटा अफ गर्छौँ एउटा चलाउँछौँ।
अहिले चाहिँ के छ, मिसिन नयाँ मिसिन चलाउँदै हुन्छ कि पुरानो?
अहिले नयाँ मिसिन चलाउँदैछौँ।
हजुर।
पुरानोलाई हामीले हिजो रिपेयरिङ गरेर हिजो 2 घन्टा चलायौँ, 2 घन्टा पछाडि उसलाई बन्द गरेर आज नयाँ चलाइरहेछौँ। किन नयाँलाई पनि त ट्रायल गर्नु पऱ्यो नि त, कति आउँछ भनेर गरेछौँ। अहिले ठ्याक्कै एकिन हामीले गरेको छैनौँ हामीले, किनभने बिचबिचमा हामी बाहिर काम गर्दै जाँदै गरेछौँ कि अब कि यहाँ बेसार भोलि हामी एकचोटि आज सबै केला धेरै बनाएर त्यसले अब धेरै हामीलाई 1000देखि 1200 भनेको छ, 1200 नभनौँ 1000 दिनमा 8 घन्टामा 1000 केजी पिस्छ भन्ने खालको चाहिँ त्यो हामीले भएर चाहिँ यहाँ क्षमता भनेर हामीले त्यो चाहिँ एउटा ल्याएका छौँ। अनि अब हामी गर्दै जाँदाखेरि भोलि हामी हेर्छौँ होला, भोलि हेर्छौँ।
मान्छे यसले कति मिनटमा कति पिस्छ त्यो चाहिँ क्यालकुलेसन गर्नु भएको छैन?
त्यो छैन अहिले हामीले पिस्नु चाहिँ निकै नै राम्रो, अहिले पिस्नु चाहिँ पिसिरहेछ धेरै नै होइन।
हजुर।
अब त्यो पिसेर मात्रै हुँदैन, त्यहाँभित्रको बेस्ट जुन त्यो पेस्ट धुलो हुन्छ नि, धुलो पनि कतिको छ, युनिक छ भनेर चाहिँ त्यो हामी जाँच्दैछौँ क्या, बराबर आउँछ आउँदैन, समग्रमा के के मिल्छ भनेर त्यही त मिलाउँदैछौँ। अब भोलि चाहिँ हामी टाइमिङ ठ्याक्कै हेर्छौँ। भोलि हामी आज सबै केलाउँछौँ, अनि हामी 500-600 केजी किलाएर हामी 1000 केजी जस्तो केलाउँछौँ। अनि त्यहाँदेखि ठ्याक्कै त्यो तयार गर्छौँ, अनि चलाएको चलाएकै गर्छौँ।
ए हजुर हजुर।
अनि 8 घन्टामा ठ्याक्कै समय हेर्छौँ, 4 घन्टामा 1 घन्टामा कति पिनिन्छ, 2 घन्टामा कति, सबै हामी त्यहाँ कापी लिएर बस्छौँ, टिपोट गर्छौँ। त्यसपछि तपाईँलाई कुनै दिन आउँदाखेरि हामी टिपोट त्यो देखाइदिन्छौँ, त्यसको रिजल्ट। हामी पुरा 1 घन्टामा कति पिन्यो, 2 घन्टामा कति पिन्यो, 3 घन्टामा कति पिन्यो, 30 मिनटमा कति पिन्दो रहेछ, त्यो पनि टिप्छौँ क्या हामी, रेगुलर टिप्छौँ। किन भन्दाखेरि भोलि त्यो अनुसार चाहिँ हामीले जहाँ चल्नुपर्ने हुन्छ नि त, त्यही भएर हामीले चाहिँ सबै अब आज चाहिँ हामी बिस्तारै पिस्दैछौँ अब ट्रायलको लागि। अहिले नयाँ मिसिन हो जडान गरेर त्यसलाई चाहिँ दबाब दिनु हुँदैन भनेर ठिक्क ठिक्क टाइममा अलिकति पिस्दै अलिकति रेस्ट गराइदिँदैछौँ। किनभने भोलिदेखि चाहिँ हामी अलिक राम्रो तवरले घन्टा कति प्रति घन्टा कति केजी पिन्छ भनेर त्यो हिसाबले हामी क्यालकुलेसन गर्छौँ।
कति पिस्दो रहेछ, नयाँ मिसिनले कति पिस्दो रहेछ, पुरानो मिसिनले कति पिस्दो रहेछ भन्ने।
हजुर, अब नयाँले कति पिस्दो रहेछ, पुरानोले कति पिस्दो रहेछ भनेर त्यो क्यालकुलेसन गर्छ। तर नयाँ चाहिँ अब अलिक स्मार्टै भनेर किनेको, हामीले अलिकति केही हुन्छ नै भनेर किनेको होइन। तलबाट 1000 8 घन्टामा 1000 केजी झर्न सकिन्छ, पिस्न सकिन्छ भनेर ल्याएको हामीले। अब यो पुरानो मिसिनले पनि तपाईँको जबरजस्ती हामीले कहिलेकाहीँ त 400 पनि पिसेको हो, कहिलेकाहीँ होइन 200, खासको क्षमता भनेको त 100 मात्रै हो, तर हामीले जबरजस्ती घोटाएको हो नि त उसलाई त, खाए खा नखाए खोइ के जति भने जस्तो त्यसो गरेर गएको थियौँ। अब दुइटा भयो, हामीलाई सजिलो भयो। यताको मिसिन केही बिग्रियो, तुटफुट आयो अथवा तातियो भने ठ्याक्कै हामी यता सरिहाल्छौँ, उताको के भन्छ मर्मत गरिहाल्छौँ, फेरि यता सर्छौँ। अब दुइटा भयो, हामीलाई पहिलाभन्दा धेरै सहज छ अहिले। अहिले काम गर्नु सबैलाई अब दुइटा भएपछि सहज हुन्छ, अलिक सहजै छ।
भनेपछि एउटा मिसिनले धान नसकेपछि अर्को नयाँ मिसिन पनि ल्याउनु पर्ने तपाईँले हामीले आवश्यक पर्यो होइन?
हजुर, आवश्यक पर्यो। यस्तो छ, यो चाहिँ हाम्रो मागहरू धेरै भएको कारणले होइन, अघि नगरपालिकाबाट पनि हाम्रो सरहरू आउनुभएको थियो, हजुरहरूले खरिद गर्नुभएछ कहाँबाट कसरी के भनेर भनिदियो हुन्थ्यो। उहाँहरू यहाँ आउनुभएको थियो बिहान, नगरपालिकाबाट आउनुभएको थियो।
नगरपालिकाबाट आउनु भएको थियो।
अनि हामीले सोधे हुन्थ्यो के को लागि के, अब यहाँ तपाईँहरूले हामी त के अब के लेखेर उहाँहरू पनि केही अब नगरपालिकाबाट पठाउनु भएको होला मेरो साहबले अथवा होइन को जो कोही उहाँबाट किन अब मिसिन किन्नुभयो भनेर चाहिँ एउटा इच्छुक होला उहाँको एउटा हुन्छ नि मनमा खुदुली, उहाँहरूको चाहिँ अब के कसरी जिज्ञासा। अनि हाम्रो चाहिँ अब मिसिन सानो भइदियो, पहिल्यैदेखि भन्ने गरेको छु नि, मिसिन सानो भइदियो, माग धेर भइदियो, उत्पादन थोर भइदियो, भनेपछि हामीले केही त गर्नुपर्छ। हामीले के भनेको थियौँ भने हामीले 1000देखि 1500 नत्र भने प्रति घन्टा 200 पिस्ने नत्र हामीले सोचेको थियौँ, प्रति घन्टा 200 केजी, प्रति घन्टा 200 केजी पिस्ने मिसिनको हामीले त्यहाँ तल सल्लाह पनि गरेको थियौँ, त्यो भयो भने होइन। तर त्यहाँ के भइदियो भने त्यो आउनको लागि चाहिँ टाइम हामीलाई लाग्ने रहेछ तपाईँको 1-1.5 महिना। त्यसले गर्दा हामीले सानो मिसिन छ, सानो मिसिनले नै लगेर काम चलाउ हुन्छ भने दुइटाले यो दसैँ तिहार चाहिँ हामीले कटाउँ न त होइन। दसैँ र तिहारको बिचमा चाहिँ हाम्रो शुभचिन्तकहरू थुप्रो हुनुहुन्छ, फेरि हाम्रो मागहरू पनि थुप्रो छ। त्यो पर्खिँदाखेरि अब कार्तिकै कट्ने रहेछ, त्यति बेलासम्म हामी के गरेर बस्नु भनेर चाहिँ यहाँ चाहिँ फेरि अब सुठो बेसारहरू चाहिँ यहाँ चाना बेसारहरू राख्नु लगाएको, फोन गरेको गरेर हामीलाई दसैँ आइसक्यो, हामीले मङ्गलबारे लानुपर्ने, लाने कि नलानु भनेर 2 गाडी 3 गाडी त लगे पनि हामीले लानु भयो, छोडिदिएको, उहाँहरूले लगेर बेच्नुभयो।
ए हजुर, हो हो।
वहाँनिर मङ्गलबारे बजारमा चाहिँ धरानमा चाहिँ तपाईँको पहिला 300ले बेच्नु भयो अरे, अनि अहिले भाउ बढेको छ, त्यसले गर्दाखेरि 310 कि कति छ अरे। हामीले त्यहाँ जति छ त्यहाँ दाम त्यहीँ लाग्यो 310।
ए
यसपालिको चाहिँ रेट चाहिँ भनेको 5000 केजी जति हिजो किनेको भनेको हामीले किनिसकेपछि त अब 310ले 310 प्रति केजी प्लस भाडा ढुवानी दिएको छौँ।
310ले हो? ओ
त 5000 जस्तो हाम्रो भित्रेको छ होइन, 5000 जस्तो भित्रेको छ। यहाँ भित्र पनि गोदामै छ, यहाँ नआटेर त्यहाँ राखेको छौँ, पानी मौसमको कारणले त्यसरी राखेको छौँ। अनि त्यसले गर्दाखेरि हामीसँग धेरै फोनहरू पनि आएको हुनाले अब यस्तो यस्तो भयो, यस्तो यस्तो समस्या भयो भनेर उहाँहरूले भनेपछि के गर्ने भन्दाखेरि हामीसँग ठाउँै नभएर हामीले लानुहोस् बजारमा 3 गाडी कति लगेर बेच्नु। अब त्यस्तै 2000 केजी जस्तो कि 3000 केजी जस्तो अझै पनि छ अरे, अझै पनि आउँछ हाम्रो, यहीँ आउँछ।
यहीँ आउँछ।
अब हामीले त मङ्गलबारेको जुन हाम्रो धरान 11 मङ्गलबारे बजार जुन यहाँको जुन यो हाम्रो विष्णुनगर, आहाले, धनकुटा, यता चियाबारी, सुमारा, के भन्छ सूर्यकुण्डतिरको पनि प्रायः यतातिर यता यहीँ प्रायः आउँछन्, मङ्गलबारेमै हाट लाग्ने। त्यहाँ तपाईँको चाहिँ नि फेरवालाहरू इन्डियादेखि पनि आउनुहुन्छ। उहाँहरूले चाहिँ बेसारको दाम अहिले यसपालि कृषकले भव्य पाएको, दसैँको छेकमा धेरै लाने भएर तपाईँको 250 रुपियाँ 200सम्म हुन्थ्यो होला सायद। तर हामीले यहाँ किनिदिएपछि तल फेरवालाहरूले किन्नु नपाएर अब इन्डिया जाने हो यो सबै।
त हो भाउ बढ्यो। हजुर
त्यहाँ बेसारको दाम बढेको हाई क्वालिटीमा गएको गएको तपाईँको 350सम्म पुग्छ होला मलाई लाग्छ, 400 चाहिँ पुग्छ पुग्दैन, 350 चाहिँ पुग्छ, फिक्स पुग्छ।
पुग्छ।
त्यसले गर्दा 310 चाहिँ हामीले दिएको। अब यहाँ उहाँहरूले फोन हामी 310 तल मङ्गलबारमा दिँदैछ, के गर्नुहुन्छ भनेपछि ठिक छ। अब उहाँहरूले तपाईँहरूको अब इच्छा मारेर, मन दुखाएर, चित्त दुखाएर हामीले दिनु 310ले नै हामीले ल्याइदिनु भनेर। कति बेसार अलिअलि चिसो चिसो पनि थियो, ल्याइदिनुहोस् हामी सुकाउँछ, के गर्नु अब लिएर जोखेर काँटा गरिहाल्ने अनि पैसा दिइहाल्ने, हामी फेरि ढुक्कले काम गर्नुपर्छ, फेरि आज काम गरेर भोलि बन्द गरेर हुँदैन भनेर हामी त्यो अब त्यो तवरले चाहिँ हामीले त्यसरी काम गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो बाँकी पनि आउँछ। हामी सबै दसैँ तिहारको बिचमा हामी एकदमै तयारी अवस्थामा बसेर सब त्यो दसैँ तिहार दसैँभन्दा अगाडि नै हामी लगभग लगभग सक्ने पिसेर चाहिँ भण्डारण गर्ने भन्ने छ, भण्डारण गरेर राख्ने। भर्सक भण्डारण गर्न भ्याइँदैन होला, भ्याइँदैन त के हो, पुग्दैन होला फेरि, त्यस्तो समस्या थियो यहाँ त।
त्यही त होइन। हो भनेपछि हजुर।
यहाँ सबै माग गरे खोइ कति 15 दिन भइसक्यो लिस्टमा बस्नुभएको मान्छेहरू
ओहो, तपाईँ उहाँहरूलाई दिनु पाउनु भएको छैन।
छैन। अब फोन आएको आएकै गर्छ, हजुर हजुर मात्रै भन्ने, मैले उहाँले फोन गर्नुहुन्छ, हजुर हुन्छ गर्दैछु के गर्नु मात्रै भन्ने, मैले त्यहाँभन्दा मैले विकल्पै छैन, मैले ठुलो कुरा गर्नु मिल्दैन, यस्तो यस्तो भन्नु मिल्दैन, ढाँट्नु पनि मिल्दैन, हुन्छ बिस्तारै गरिदिँदैछु, पर्खिँदैछु, मिसिन पनि किनेर ल्याउँदैछु। हामी नै गएको मिसिन किन्नु, हामी मिसिन किन्नु भन्दा पनि मिसिनको निरीक्षण गर्नु गएको, कस्तो खालको किन्ने भनेर भनेको समय र परिस्थिति अनुसार त्यो ठिक्क पनि रहेछ प्राइसको, अनि यसले ल्याइहाल्यौँ। 1.5 महिना नपर्ख्यौँ, 1.5 महिना पर्ख्यौँ, दसैँ तिहार मनाउँदाखेरि उता कटिहाल्छ। यहाँ ग्राहक हाम्रो चाहिँ शुभचिन्तकहरू यहाँ चाहिँ माग जुन बेसारको चाहिँ एउटा फोटै खिच्नका लागि हो क्या, खानु त ठाउँमा छँदैछ। उहाँहरू अब देश तथा विदेशमा सम्पूर्ण ठाउँमा झन् ठुल्ठुलो ठाउँमै हुनुहुन्छ होइन, जति पनि बाहिर देशमा बस्नुहुने ठुलोदेखि सानोदेखि ठुलो देशमा बस्नु उहाँहरू भिआइपी नै हुनुहुन्छ, राम्रै खानुहुन्छ, पैसा धेरै कमाउनुहुन्छ, लुगा पनि राम्रो राम्रो राम्रो। यहाँ नेपालकै खानुपर्छ भन्ने होइन, उहाँलाई भन्दा पनि उहाँले एउटा फोटो खिच्नु र उहाँले देशप्रतिको माया होइन, एउटा देशप्रतिको माया परदेशीलाई मात्रै थाहा हुन्छ नि।
माया।
यो यतातिर डुल्नेलाई के मतलब देश भनेको के हो, चाडपर्व भनेको के हो, जब अर्काको देशमा अर्काको भूमिमा पहिला टेकिन्छ जब न महत्त्वपूर्ण हुने हो होइन। अहिले अब चाडपर्व दसैँ आयो, मान्छेहरूलाई अब कस्तो नरमाइलो लागिरहेछ, अब आउन पाए हुन्थ्यो, आउन पाए हुन्थ्यो। कतिले त टिकट पनि काटिसक्नु भयो होला होइन दसैँको अगाडिदेखि नै, दसैँमा चाहिँ त्यो एउटा हामीले मनाउँदै आएको चाडपर्व हो। दसैँ तिहार अब जुनसुकै चाड आफ्नो आफ्नो चाड हुँदो रहेछ होइन। अब नेपालमा सबैभन्दा चाड मनाउने देश चाहिँ मैले नेपालै देखेको हो, नेपालै देखेको।
नेपालै हो होइन? ओहो।
त्यसले गर्दाखेरि जसले जसरी मनाए पनि कतिले अब प्राय चाडपर्वमा कति अब विदेशमा हुने मान्छेलाई प्रायः न्यास्रो लाग्दो रहेछ, मन नरमाइलो खिन्न हुँदो रहेछ होइन, घर जान नपाउँदा, सँगै साथीभाइहरूसँग मनाउनु नपाउँदाखेरिको कुरा हो यो। त्यसले गर्दाखेरि उहाँले देशप्रतिको माया, फेरि लोकल उत्पादन, फेरि यो धरान बिचको तपाईँको चाहिँ बेसारमा चाहिँ सबैभन्दा राम्रो शुद्धता अनि सबैभन्दा राम्रो पनि क्या, अरू अरू अनि परीक्षण गर्दै जाँदाखेरि हाम्रो सबैभन्दा नम्बर वान त परेको होइन, तैपनि अरूको सबै ठाउँ हेरी 20 नम्बरको बेसार चाहिँ अलिक खानु योग्य उपयुक्त छ क्या तपाईँको यो ल्याब टेस्ट गर्दाखेरि।
शुद्धता भनौँ होइन? अरूको भन्दा। ओहो।
अरूको कतिपय कति कति स्थानमा हाम्रो उनीहरूभन्दा मुनि नै छ, मुनिमै छौँ हामी। मुनि भन्दाखेरि अब उनीहरू अलिकति क्वालिटी र क्वान्टिटी भन्छ त्यो हुन्छ नि, जुन बेसहरू जुन पेस्ट बनाएर चेक गरेर हामीले गर्दाखेरि हाम्रो चाहिँ अरूको भन्दा अलिकति सक्षम देखियो क्या। त्यसले गर्दाखेरि हामीलाई एउटा हिम्मत पनि आयो, किन भन्दाखेरि अरूको भन्दा हाम्रो राम्रो रहेछ है भनिसकेपछि हामीले देश तथा विदेशमा जति पनि हाम्रो अहिले जाँदै हुनुहुन्छ, जाँदै लाँदै हुनुहुन्छ नि देश तथा विदेशमा, पश्चिम त पुगेकै छैन, यता पूर्व यता विदेशतिर घुम्दैछन्।
विदेशतिर पुगिसक्यो होइन?
अस्ति फ्रान्ससम्म पुगेला, युएसमा खै कति सय केजी पो भन्दै हुन्थ्यो।
हजुर।
हिजो पनि फोन आएर थियो यो राम दाइले, युएसमा को लागि भाइ खोइ के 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 भन्दै हुन्थ्यो, अब बिस्तारै बन्छ दाजु भनेर भनेको थिएँ युएसको लागि। अनि त्यस्तो हुनाले देशप्रतिको माया एउटा फोटै खिच्न पाए पनि हुन्थ्यो भने यहाँदेखि जाँदाखेरि विदेशमा 2500 पर्छ अरे क्या।
एउटा बेसारको
अब के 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 गरेर जान्छ, त्यति पर्न जान्छ अरे, सबैमा नपर्ला तर लगभग पर्न जान्छ अरे मैले सुन्दाखेरि। यहाँ अब खोइ के गर्यो, त्यता के गर्यो, त्यो के गर्यो, जाँदै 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 अब धेरै भन्सार पनि के भन्सार त के अब कुरियर गरेर चार्ज तिर्नुपर्ने होला, मान्छेले बोकेर लाने त न त चाहिँ 2200 2000 भन्दा माथि नै पर्छ 2500सम्म भनेर मैले सुनेँ होइन। अब त्यो एउटा लगेर 2500को फोटो खिच्नुपर्ने भनेपछि त्यो त एउटा देशप्रतिको माया। अब आफ्नो देशमा उत्पादन नभइसकेपछि, फ्याक्ट्रीहरू नभएपछि, केही नभएपछि अर्काको देशमा गएर हामी त अर्काको देशमा चाहिँ काम गरेको छौँ नि त।
श्रम काम गरिरहेको छौँ नि त।
त्यसले गर्दाखेरि उहाँले त्यो जुन परिश्रमको महत्त्व कति छ भन्ने मान्छेले चाहिँ यो माया गरेको हो क्या, अरू केही पनि होइन।
महत्त्व
उहाँले त्यत्रो 8-9 घन्टा 12 घन्टा काम गर्ने मान्छेहरूले चाहिँ हाम्रो चाहिँ देशमा पनि यस्तो भएदेखि कति हुन्थ्यो। म पनि अब त्यस्तै लाग्छ नि, अब म 12 घन्टा काम गर्नुभन्दा त तपाईँको 2 घन्टा 4 घन्टा 5 घन्टा काम गर्नु फाइदा होइन र आफ्नो देशमा। र उतातिर विदेशमा चाहिँ त्यस्तो हुनाले त्यस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई देशमा हुने विदेशमा हुने मान्छे, देशमा हुने त हुनुहुन्छ, तर विदेशमा हुने मान्छेहरूले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। यो माया हो, यो जो कोहीले माया पाउँदैन, हामी भाग्यमानी रहेछौँ, भाग्यमानी रहेछौँ।
सपोर्ट गर्नु भएको छ, माया भाग्यमानी हुनुहुँदैछ।
जो कोहीले माया पाउँदैन, अब भाग्यमानले माया पाउँछ, अलिकति अभागी, अलिक ठिक्कको अभागीले पनि घृणा पाउँछ, नहुनेले त त्यो घृणा पनि पाउँदैन, माया पनि पाउँदैन, केही पनि पाउँदैन।
भनेपछि धरान 20 होइन, जुन चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको एउटा वडा, जुन चाहिँ अलिकति सहर नजिकै भए पनि अलिकति यो बाटोघाटोको चाहिँ एकदमै भनौँ न असुविधा, तर त्यो गाउँले पनि त्यो ठाउँले पनि यतिको देश विदेशमा नाम कमाएको छ, कतिको खुसी हुनुहुन्छ?
असुविधा। म त पहिला नै खुसी हो, जे जस्तो भए पनि अब आफू जन्मेको ठाउँ है। अब यो फ्याक्ट्री हुन्छ हुँदैन त्यो हामीलाई थाहा थिएन, हुन्छ भने त आश पनि थिएन। कृषि भवन चाहिँ बनाउनु पर्छ भने हाम्रो सानोदेखि चाहना, यहाँको बेसारहरू सङ्कलन गर्नुपर्छ, यहीँ गर्नुपर्छ। त्यो 20 नम्बर वडाको चाहिँ तल 11मा लगेर चाहिँ बर्को फेदमा बेच्नु हुँदैन, यहीँ भयो भने यहाँदेखि चाहिँ सप्लाई गर्नुपर्छ भन्ने चाहना थियो। कृषि भवन हामीले 10-11 लाखको बनाएको पनि छौँ क्या, त्यति चाहिँ कृषि भवन चाहिँ बन्नुपर्छ भन्ने चाहना चाहिँ बनाएको पनि छौँ। फेरि यहाँ छ त, यहाँ माथि सञ्चालनमा छैन, तर त्यो बनाइरहेको छौँ त्यो भन्ज्याङ उतापट्टि टारबारीमा।
बनाउनु भएको छ, सञ्चालनमा छ आयो? ए हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले मरिहत्ते हाम्रो एकदमै लगाव छ, त्यहाँ बनाउनु पर्छ भनेर महत्त्वपूर्ण धेरै मिहिनेत गरेको छौँ। त्यसले गर्दाखेरि यो फ्याक्ट्री बन्छ भन्ने चाहिँ नसोचेको कुरा आकाशको तारा जस्तै थियो। अब मेयर साहबले ठ्याक्कै चाहिँ नि तपाईँको चाहिँ नि बेसार फ्याक्ट्री बन्नुपर्छ भन्दाखेरि हामी खुसी पनि भयौँ र यहाँ जग्गा उपलब्ध गराउनको लागि हामी सम्पूर्ण टिम मिलेर हामीले त्यो उयो पनि गरिदिएका छौँ। त्यसले गर्दाखेरि हामीले एकदमै भूमिका खेलिदिएको छौँ यसको लागि पनि होइन। मेयर साहबले पनि ठुलो भूमिका खेल्नुभएको छ, उहाँले ठुलो भूमिका खेल्नुभयो, त्यसमा हामीले पनि 25, उहाँले 100% खेल्नुभयो, हामी 25% हामीले पनि खेलिदियौँ, जग्गा उपलब्ध गरायौँ होइन। हामीले पनि समितिहरू गठन गरेर यहाँ भनसुन गऱ्यौँ, सबै राम्रै गर्नुपर्छ भनेर सकारात्मक सबैजना सकारात्मक देखियो त्यति बेला।
देखियो
अनि त्यसले गर्दाखेरि त यत्रो भयो नि होइन। यहाँ त नत्र भने जग्गा दान दिने मान्छे त ठुलो व्यक्ति भयो त होइन र, होइन र?
ठुलो व्यक्ति पो त अनि यति धेरै यत्रो धेरै जग्गा।
यति धेरै भयो त कसैले अहिलेको जमानामा तल कसैले दिएको छ? सरकारी जग्गा भए पनि तल धरानमा दिन्छ, दिँदैन नि, काटाकाट गर्छ मारामार, यति धेरै दिनुभएको छ नि। तर उहाँलाई हामीले सम्मान पनि गऱ्यौँ होइन, अस्ति जुन यो बेसार उद्घाटनमा सम्मान पनि गऱ्यौँ।
तर उहाँलाई चाहिँ कहिले पनि बिर्सिनु नहुँदैन होइन?
त्यही भएर यो जसले उपलब्ध, उहाँ भाग्यमानी मान्छे, उहाँले नगरलाई पनि बेसार फ्याक्ट्री, यो त विश्वभरि चर्चा छ यो फ्याक्ट्रीमा। जुन हाम्रो अब हाम्रो यो पहेँलो छ मेरो हातले, यो हातले बनाएको सबैको घर चुलोमा गएको छ नि। मैले माया गर्ने मान्छे, मलाई माया गर्ने मान्छे, मलाई घृणा गर्ने मान्छे, अपहेलना गर्ने मान्छेले पनि मैले हातले छोएको बेसार खानुहुन्छ नि, त्यही नै खुसी हो क्या। मान्छेको घर गएर पुग्न सकेन होइन, जति पनि म माया गर्ने शुभचिन्तकहरूले पनि यही हातले बेसारहरू प्याकेजिङ गरियो, प्याकिङ गरेर पठाइयो, उहाँले पनि खानु पाउनु। जो जसले घृणा गर्नुभयो मलाई चाहिँ नराम्रो सोच्नु, उहाँहरूको घरमा पनि पुग्यो होइन, त्यो त खुसी लाग्छ
भनेपछि हाम्रो जगेन्द्र दाजुलाई पनि कसैले घृणा गर्नु हुन्छ र?
होइन। यस्तो हो, अब हामीलाई कस्तो घृणा भन्नाले पनि कति मान्छेहरूले हामीलाई चाहिँ के छ भने यसरी यसरी उयो गर्छन्, अब हामी भन्ने खालको चाहिँ एउटा हुन्छ, दबाब हुन्छ नि। अब हामीले यहाँ राजनीतिक कुरा गर्दा मिल्दैन, हामीलाई चाहिँ अब यस्तो फल्नासँग चाहिँ नि सहयोग गर, फल्नालाई सहयोग गर, हामीलाई सहयोग गर्दैन भन्ने हुन्छ नि त। अब हामीलाई सघाउनु पर्ने ठाउँमा चाहिँ अर्को अर्कोलाई सघायो अब भन्ने खालको चाहिँ मान्छेले त हामीलाई त्यस्तो भन्छ नि त, कतिले त भनेको छ। त्यसले गर्दाखेरि उहाँहरूको घरमा पनि यो बेसार त पुगेको होला पक्कै पनि। जस्तै अब यहाँनिर यो चराको गुड भन्ने हाम्रो मित्रहरू पनि हुनुहुन्थ्यो जस्तै होइन, यो लाटाको धोती जस्तो भन्ने पनि हुनुहुन्थ्यो, उहाँहरूको घरमा पनि पुगेको होला होइन।
एकदमै एकदमै दाजु।
मैले भन्न खोजेको चाहिँ जो कोहीले पत्याउनु भएको थिएन नि, हामीलाई यो एउटा मजाकको रूपमा उडाइएको थियो नि, ए यो केही पनि होइन, लाटाको धोती हो, यिनीहरू गर्नै सक्दैन, यिनीहरूसँग खुबी नै छैन, हिम्मत नै छैन, साहस नै छैन भन्ने हुन्थ्यो नि। त्यसले गर्दाखेरि जो कोहीले गफ मात्रै गर्नुहुन्थ्यो हामीलाई, ए केही पनि होइन भनेर हामीलाई गिज्याउनु हुन्थ्यो नि, हो त्यस्तो व्यक्तिलाई भन्न खोजेको हो मैले।
दाजु तपाईँ अहिले यहाँनिर यो भनौँ न व्यवस्थापनको यहाँनिर म्यानेजर हुनुहुन्छ, भूमिका खेलिरहनु भएको छ अहिले चाहिँ होइन।
व्यवस्थापकको भूमिका म खेल्दैछु अहिले। हजुर हजुर।
कतिको गाह्रो छ त तपाईँलाई अब यहाँनिर सबैजनासँग काम गर्न र काम गराउन कतिको गाह्रो छ दाजु?
गाह्रो त अब म कामै नगर्ने मान्छे भए मलाई गाह्रै हुन्थ्यो होला। तपाईँहरूले मलाई कति ठाउँमा देख्नु नै भएको छ, काम गर्छु गर्दिनँ तपाईँले निर्केल गर्ने हो होइन। अब गाह्रो त यहाँ छँदै नै छ, खाना पनि गाह्रो नै हुन्छ, तर काम यसो एउटा कम्पनीको व्यवस्थापकको भूमिकाले चाहिँ नि सम्पूर्ण काम पनि गर्नुपर्ने, फेरि यहाँ काम पनि लाउनु पर्ने, आफू पनि गर्नुपर्ने, नजानेको कुरा पनि सबै कुरा गर्नुपर्ने भएको कारणले गाह्रो त छँदैछ। तर गाह्रो भए तापनि हामी सानैदेखि काम गरेको भने बालापनदेखि म सानैदेखि काम गरेको, किनभने म 7-8 वर्षदेखि काम गरेको मान्छे हो, कृषिमै गरेको मान्छे, त्यो म कृषककै छोरा हो। त्यही भएर मलाई त्यस्तो गाह्रै भए पनि त्यस्तो खासै त्यस्तो लाग्दैन हौ मलाई।
त्यस्तो गाह्रो हो।
त्यसले गर्दाखेरि गाह्रो छ, जो कोहीले यहाँ सक्दैन हिँडिहाल्छ, मेरो ठाउँमा भयो भने जो कोही सक्दैन। त्यसले गर्दाखेरि अहिले जे गाह्रो भए पनि मैले चाहिँ आफ्नो गाउँको ठाउँको लागि अरू खुसी होस् नहोस् मलाई मतलब भएन, दुनियाँले जेसुकै भनौँ मलाई मतलब भएन, तर यहाँ सबैभन्दा खुसी को छन्, कृषक खुसी छन् नि, त्यही नै मेरो ठुलो कुरो हो।
कृषक खुसी हुनुहुन्छ
म अरूसँग खुसी भएर केही पनि गर्नु, अब कृषकहरू खुसी छन्, यहाँको मान्छेहरू कति मान्छेहरूले त मलाई ए लाटाको धोती जस्तै 2-4 दिनको लागि हो भनेर भन्छ नि, तर त्यो होइन।
भनेपछि तपाईँ यहाँनिर कृषकहरूसँग प्रत्यक्ष रूपमा जोडिनुहुन्छ, उहाँहरूले सुचो लिएर आउनुहुन्छ होइन?
हजुर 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 हजुर।
उहाँहरूले तपाईँलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ यो फ्याक्ट्रीप्रति?
उहाँहरूले त एकदमै हिजो अस्ति आउने मान्छेले त उहाँले धन्यवाद दिनुभयो, हामी 20 नम्बरको पनि दिन फिर्यो, हामी कृषकको सबैभन्दा दिन फिर्यो, तपाईँलाई पनि धन्यवाद, तपाईँलाई हामीले देखि चाहिँ राखेको, ठ्याक्कै अब चिनिराखेको, त्यो आज फेरि तपाईँहरूको चाहिँ नि तपाईँहरूले नि यो गोदाममा चाहिँ ल्याएर तपाईँहरूले नै सङ्कलन गर्नुहुँदो रहेछ, तपाईँ हुनुहुँदो रहेछ, खुसी लाग्यो। अब यस्तो आउने दिनहरूमा झन् हामी हौसला मिल्यो है भनेर उहाँहरू त कति खुसी मान्नुहुन्छ नि। त्यो खुसी देख्दाखेरि चाहिँ हामीलाई पनि दिनरातै काम गर्नु मन लाग्छ क्या। अरू कुरा त्यस्तै हो, त्यस्तै हो। त्यसले गर्दाखेरि चाहिँ नि हामीलाई पनि काम गर्नु एकदमै राम्रो लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूको जुन एउटा हिजोको त्यो कुराले चाहिँ मलाई कता कता मन छुन्छ क्या। अब हामी यत्रो वर्ष किसान गऱ्यौँ, हाम्रो केही पनि थिएन, अहिले आएर हाम्रो पनि दिन फिर्यो भन्दाखेरि चाहिँ मलाई कता नरमाइलो लाग्यो। अनि उहाँहरूले के भन्नुभएको थियो भने अब आउने दिनमा चाहिँ तपाईँहरूलाई नै हामीले राखेको, तपाईँहरूलाई नै हामी मङ्गलबारीमा लगेर पनि बेच्न सक्थ्यौँ, तर हामी तपाईँलाई नै दियौँ होइन। त्यसले गर्दाखेरि अब हामी उत्पादन गरेर हामी तपाईँलाई नै दिन्छौँ भनेर भन्नुहुन्छ। अनि हामीले एउटा के कुरा प्लस पोइन्ट गरेको छौँ भन्दाखेरि जो जसले हामीले बेसार दिनुहुन्छ त्यो बेसारको चाहिँ हामीले टिपोट गरेर राखेका छौँ। अब त्यसलाई हामीले कुनै दिन अब यो कार्तिक मङ्सिर लाग्ने बित्तिकै उहाँलाई बोलाउँछौँ होइन, बोलाएर यहाँनिर भेला गर्छौँ, एउटा साधारण चियापान कार्यक्रम जस्तो राखेर। अनि त्यसलाई के गर्छौँ भन्दाखेरि कृषकहरूको के छ त राय सल्लाह, उहाँहरूको के छ त दुखेसो अनि सोध्छौँ क्या।
राय अझै पनि हो। ओहो, साह्रै राम्रो कार्यक्रम।
तपाईँहरूले हामीलाई बेसार त दिनुभयो होइन, बेसार त दिनुभयो, कसरी दुःख गर्नुभयो भन्दा त मलाई थाहा छ, हामीलाई थाहा छ, सम्पूर्णलाई थाहा छ।
हजुर।
अब तपाईँहरूलाई हामीले सक्ने सहयोग धेरै त सक्दैन, धेर थोर के गर्न सकिन्छ भन्ने खालको चाहिँ यहाँ भलाकुसारी हुन्छ क्या हाम्रो यहाँ गाउँ गाउँमा होइन, यहीँ आउनुहुन्छ भनेको छु मैले, आउनु है भोलि पर्सि हामी बोलाउँदाखेरि आउँछौँ भनेछ।
ओहो।
अब हामीले मल अलिकति दिन सक्छौँ कि होइन, बा खन्नको लागि यसो उपकरणहरू पनि बनाएर दिन सक्छौँ कि होइन, त्यो हामीले पनि एउटा उहाँहरूको बेसार अहिले हामीलाई दिँदै गर्दाखेरि भोलिको दिनमा योभन्दा दोब्बर फलाउनु पऱ्यो नि त उहाँले, होइन र?
दिन सक्छौँ कि? एकदमै एकदमै हजुर।
त्यसले गर्दाखेरि हामीले त्यसरी गरेर चाहिँ भन्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ। हामी आउँछौँ, कहिले बोलाउनुहुन्छ भन्नुभएको छ। तर हामी त्यो लिस्टमा जति बस्नुभएको छ नि उहाँहरूलाई सबैलाई बोलाउँछौँ, फोन नम्बर हुन्छ हाम्रो, सबै बोलाउँछौँ अनि उहाँहरूलाई भन्छौँ अब कसरी जाने के गर्ने।
सबैलाई बोलाउनुहुन्छ।
हाम्रो मेयर साहबसँग पनि सल्लाह अस्ति एकचोटि मैले पनि कुरा राख्दाखेरि मेयर साहब अब हाम्रो कृषकहरूलाई चाहिँ यसो हाम्रो चाहिँ मेरो मनमा चाहिँ यस्तो छ, मेरो मनमा लागेकै कुरा सबैको हो, हाम्रो समितिले चाहिँ यसो गर्ने भन्ने कुरा चाहिँ के गरौँ भन्दाखेरि तपाईँहरूले त्यति चिन्ता नलिनु भाइ, म सोच्दैछु, म छु नि भन्नुभएको छ। त्यसले गर्दाखेरि म पनि खुसी छु क्या। अब हामीले मनमा लागेको कुरा उहाँलाई अलिकति मात्रै भनेको, तर म छु भनेर भनिसकेपछि त उहाँले त झुट त बोल्नुहुन्न होइन। झुट नबोलेपछि त 100% पक्का नै म त उहाँले जे भए पनि धेर थोर यसपालि होइन, अब सुरुवात हो, धेरै दिन नसकेला, तर यो वैशाखमा बेसार रोप्दाखेरि बेसारमा लाउने मलहरू अथवा केही दियो भने त अनि होइन अलि राम्रो खालको बेसार त हाम्रो लोकल यहाँ छँदैछ, मलहरू चाहिँ अलिकति र यो खन्नको लागि उपकरण दिन पाएदेखि चाहिँ अलिक केही हुन्थ्यो कि भन्ने मेरो मनमा लागेको कुरा अब मेयर साहबले मलाई लाग्छ उहाँले बुझ्नु भएको छ, गर्नुहुन्छ उहाँले मलाई लाग्छ।
केही गरिदिनुहुन्छ होइन?
तर हामीले कार्तिक मङ्सिरमा एकचोटि उहाँहरूलाई बोलाउँछौँ अनि उहाँहरूको त्यो अब जुन हामी काँचो बेसार ल्याउँछौँ नि जुन अब हामी कार्तिक मङ्सिरदेखि काँचो बेसार ल्याउँछौँ, त्यसको लागि चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि उहाँहरूलाई बोलाउँछौँ, सल्लाह गर्छौँ।
हजुर।
अनि त्यो त्यति बेला हामी काँचो बेसार कसरी किन्ने के गर्ने भन्ने उहाँहरूसँग भलाकुसारी हुन्छ क्या एकचोटि हो, त्यति बेला नै हो हामी मेयर साहबलाई पनि बोलाउँछौँ होला सायद। किसानहरूसँग प्रत्यक्ष बसेर दुःख सुन्नुहुन्छ नि त उहाँहरूले होइन। हामीले बोलेको बोली भन्दा पनि किसानहरूको बोली सुन्दाखेरि उहाँलाई आनन्द आउँछ। उहाँले उहाँको चाहिँ एउटा देशप्रतिको माया र समाजप्रतिको माया र जनताको चाहिँ गुनासो, जनताको चाहिँ दुःख पीडाहरू बुझ्नुहुन्छ नि त होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यति बेला मेयर साहबले नै प्रत्यक्ष रूपमा यहाँ हामी सकेसम्म मेयर साहबलाई ल्याउने कोसिस गर्छौँ। त्यति बेला सबैजना भलाकुसारी गरेर चाहिँ नि त्यति बेला के हुन्छ होइन, त्यति बेला हामी सबै भन्नेछौँ। तपाईँहरू पनि त्यति बेला आउनुहुन्छ होला सायद, आउनु पनि पर्छ।
एकदमै एकदमै दाजु। अरू केही छ दाजु?
छैन बहिनी, अब यति नै हो हाम्रो खास गरी अब काम भइहाल्यो हाम्रो, बाँकी अब अर्को पार्टमा बोलाउँला होइन। अब हाम्रो यहाँ बेसार लाउनको लागि गाडी पनि आइसक्यो त, अब यहाँ हामीले पठाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आजलाई यति नै गरौँ। अब आउने दिनहरूमा फेरि होइन राम्रो गर्नेछौँ, हामी गर्दैछौँ, हामी अहोरात्र खटेकै छौँ। अहिले पनि हाम्रो समाजको लागि हो, कृषकहरू सबैभन्दा खुसी छन् होइन, दुई चारजना मान्छेहरू बेखुसी छन्, उहाँहरूलाई पनि धन्यवाद छ होइन, सबैलाई धन्यवाद छ, खुसी हुनेलाई धन्यवाद, नहुनेलाई पनि धन्यवाद।
एकदमै एकदमै हजुर हजुर। हुन्छ हजुर, समय र सम्वादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ बहिनी, हुन्छ, हस् त।
Thank you, हस्, thank you, धन्यवाद। ल दर्शक महानुभावहरू, आजलाई चाहिँ भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।